सो अब हामी सुरु गरौँ। सुरुमा हामी लाइब्रेरिजलाई फेरि यो जुन भिएस कोड खोलेर जुन यो जुपिटर नोटबुक छ, जब हामीले एकपल्ट लोड गर्छौँ तब यहाँ माथि रन अल भन्ने छ, फेरि एकपल्ट रन अल हुँदाखेरि सबै एकपल्ट रन हुन्छ, सबै कोडलाई एकपल्ट सेललाई रन गर्ने, अनि डायमन्ड डेटा सेटलाई लोड गर्ने, कलम्स थाहा पाउने, त्यसको मिसिङ भ्याल्युज चेक गर्ने भयो। After that we have check the duplicated value, not only the duplicated value, कुन भ्याल्युलाई उसले कतिपल्ट रिपिट गर्छ त्यो पनि, त्यस्ता भ्याल्युज पनि हामीले हेऱ्यौँ। आफ्टर that count भ्याल्युदेखि लिएर अनि त्यहाँबाट ग्रुपको भ्याल्यु भयो, त्यस पछाडि डिस्क्राइब भयो होइन। हामी यहाँसम्म पुगेका थियौँ। यहाँसम्म केही प्रब्लम छ भने सोधिहाल्नु है सुरुमै। यहाँसम्म केही छ आशिकाजी, हाम्रो मनिष, विमलजी, प्रसिकाजी, स्वस्तिकाजी, सबै क्लियर छैन हाम्रो यहाँसम्म? सो अघि बढौँ त, यहाँसम्म एकजनाको क्लियर भयो। ल म अब अघि बढेँ है त। सो अब यस पछाडि के गर्ने भन्दाखेरि हेरौँ है, डुप्लिकेट रोज पनि गऱ्यौँ हामीले, त्यस पछाडि डुप काउन्ट्स पनि गऱ्यौँ, डिएफ डट डुप्लिकेटेडको मिनिङ पनि बुझ्यौँ हामीले। अनि त्यस पछाडि अब हामीले df dot describe, after that हामीले 5 3 यो वाला हेऱ्यौँ, कोर आइडिया यो भयो। त्यस पछाडि रिमेनिङ रोज 0 आयो हाम्रो, र त्यस पछाडि हामीले फेरि डिएफ डट डिस्क्राइब गऱ्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि now let us move to find the outliers. अब हाम्रो डेटा अलिकति क्लिन हुन गयो, मतलब कि डुप्लिकेट भ्याल्यु सबै हराएर अब हामी आउटलायर्स भनेर जाउँ। अब पहिलो कुरो आउटलायर्स भनेको के हो? What do you understand by outliers? Outliers भनेको extra value beyond the pattern, प्याटर्नभन्दा छुट्टै कुनै भ्याल्यु गइरहेको छ भने त्यसलाई हामी आउटलायर्स भनेर भन्छौँ। एउटा रिडन्डेन्ट भ्याल्यु जस्तै भयो हाम्रो आउटलायर्स भनेको भनेर भन्छ। र यो आउटलायर्स चाहिँ क्याटेगोरिकल भ्याल्युको आउटलायर्स हुँदैन है, कहिले पनि स्ट्रिङको आउटलायर्स हुँदैन। अब यहाँनिर क्याटेगोरिकल भ्याल्यु कुन कुन कलमको क्याटेगोरिकल भ्याल्यु छ, अभियसली यो कलरको भयो, कटको हो, यिनीहरूको क्याटेगोरिकल भ्याल्यु हो यिनीहरूको, र यिनीहरूको आउटलायर्स हुँदैन, यो चाहिँ याद राख्नुपर्छ। Because we have studied outliers, how we find it through the box plot, whisker, box and whisker plot method भनेर हामी के गर्छौँ, we find the outliers. र in box and plot method there are 5 parameters। एउटा मिनिमम भ्याल्यु भयो, अर्को क्वार्टाइल्स 1 भयो, अर्को क्वार्टाइल 2 भयो, अर्को क्वार्टाइल्स 3 भयो र अर्को म्याक्सिमम भ्याल्यु भयो। र अब यसलाई चाहिँ सुरुमा अब के गर्नुपर्छ भन्दाखेरि हामीले we need to select the numericals column। कहाँ छ hashtag? We need to select the numerical columns भन्ने हुन्छ। अब SELECT, we need to select the numerical columns for the outliers. Outliers को लागि चाहिँ अब हामीले न्युमेरिकल कलम सेलेक्ट गर्ने र एउटा कलम्स भनेर बनाऊँ हामी, र कलम्सलाई सेलेक्ट गर्दाखेरि कुन कुन सेलेक्ट गर्ने भन्ने हुन्छ। After that we will be selecting the caret भन्ने हुन्छ, डेप्थ भन्ने हुन्छ, टेबल भन्ने हुन्छ, प्राइस, XYZ, यिनीहरू के छन् त सबै हाम्रो, सबै के हुन् त हाम्रा, they are the numerical columns for the outliers भन्ने हुन्छ। Now we will create the box plot for them. Now create the box plot for each column भन्ने हुन्छ र फिगर डट एक्सिस भनेर बनाउने र plt dot box plot को लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि डट होइन कमा फिगर र एक्सिस छुट्याउनु पर्यो। र बक्स प्लटको लागि हामी अब plt भनेको म्याटप्लटलिब भयो, सब प्लट भन्ने हुन्छ, हामीले अस्ति पढेका थियौँ, SUB sub PLOTS sub plots भन्ने हुन्छ। 3 3 लेखिदिनु त, ओके, 3, 3 3, 3 भनेको चाहिँ फिगरको साइज लेन्थ भयो, फिगरको साइज कति राख्ने प्लस फिगरको एक्स्ट्रा साइज बाउन्ड्री कति राख्ने त, यसरी होभर गरिन्छ। सब प्लटमा चाहिँ एन रोज र एन कलम, एन रोज कतिवटा राख्ने इन्टिजर तिनवटा, n columns number of columns कति राख्ने त तिनवटा। त्यसरी उसले के गर्छ त, मतलब अहिले यो तिन तिनवटा के राखेको बुझ्नुहुन्छ अहिले, यो फिगर आएपछि मात्र बुझिन्छ, अहिले भन्दाखेरि बुझिँदैन। After that axis equals to एक्सिसलाई अब फ्ल्याटेन गर्नुपर्छ हामीले, FFA FLATTEN flatten गर्ने। After that for I comma col in enumerate भन्ने हुन्छ, COL कलम्समा गएर हामी इन्युमेरेट गर्छौँ। यो इन्युमेरेट भन्ने फङ्सनको बारेमा पनि म भन्छु, पहिला यो सकिहालौँ। SNS dot box plot भन्ने हुन्छ हाम्रो, SNS dot box plot y equals to col एक्सिसको आईमा जान्छ अनि कलर राखिदिन्छु म स्काई ब्लू, यो छुटो colour equals to sky blue राखिदिने। Axis आईमा set title box plot of column font size त्यति। आफ्टर that यो होइन, after that we will be removing the empty subplots, जहाँ जहाँ खाली छ प्लट्सहरू एम्प्टी सबप्लट्सलाई हटाउने र we have 7 columns but 3 into 3 equals to 9 भन्ने हुन्छ। र for j in range length of numerical columns and length of axis figure dot of del of axis अनि त्यहाँबाट axis of j। अनि त्यस पछाडि के गर्नुपर्छ हामीले भन्दाखेरि plt dot tight layout, after that plt dot show भनेर हुन्छ हाम्रो। यसलाई रन गरी यसलाई पहिला लेखिसकौँ, हामी के के गरेको छ यसरी सबैको न्युमेरिकल कलम्सको हाम्रो आउटलायर्स फाइन्ड हुन्छ हाम्रो। न्युमेरिकल कलम्स राख्ने। आफ्टर that यो एउटा इम्पोर्टेन्ट प्याटर्न पनि हो हाम्रो, यो सबभन्दा इम्पोर्टेन्ट भूमिका खेल्छ यो कोडले हाम्रो, किनभने आउटलायर्स फाइन्ड गर्दैछौँ हामी। सो यसलाई बिस्तारै लेखौँ है, हतार नगरिकन इन्युमेरेटमा बुझाउँछु यसलाई, अलिकति त्यो स्पेसिङमा चाहिँ मिस्टेक नहोस्, त्यो for I column in enumerate भनेर। सबभन्दा यो सुरुमा जुन न्युमेरिकल कल्स भन्ने छ नि, यो चाहिँ एउटा भेरिएबल बनाएँ र यसभित्र के के छ हाम्रो जे जे न्युमेरिकल भ्याल्युजको कलम्सहरू छ मैले त्यो त्यो राखेँ। अनि त्यस पछाडि मैले के गरेँ भन्दाखेरि बक्स प्लट बनाउनु पऱ्यो नि त। मैले बक्स प्लटको लागि चाहिँ म फिगर र एक्सिसबाट जान्छु, जसले चाहिँ बक्स प्लट यो जुन फिगर भन्नेले चाहिँ के स्टोर गर्छ हाम्रो, यसले चाहिँ इन्टायर फिगरलाई यो जुन पुरै छ नि यो सबैलाई एउटा भनेर राखिदिन्छ र एक्सिस भनेको एउटा एउटा भयो, एउटा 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 बक्सा जुन छ नि हो त्यो एक्सिस भयो, जसले चाहिँ इन्डिभिजुअल सबप्लटको पोजिसनलाई होल्ड गर्छ एक्सिसले चाहिँ। यहाँ लेखौँ एक्सिसले के गर्छ भनेर। एक्सिसले चाहिँ के गर्छ त hold the plot in 3 by 3। अब 3 बाई 3 भनेको चाहिँ एउटा दुईवटा तिनवटा, एउटा रोजमा एउटा तिनवटा रोज तिनवटा कलम छ नि, अनि एउटा यसरी आएको छ नि, हो 3 बाई 3 भनेको चाहिँ यो मिलेर आएको छ नि त यो, नत्र ऱ्यान्डमली कसरी आउँथ्यो, हामीले पहिले मिलायौँ 3 बाई 3, फिगरको साइज 15 को लेन्थ र 10 को ब्रेथ भयो हाम्रो, इन्चेस र वाइड र हाइट भनिन्छ त्यो लेन्थ र ब्रेथ भने जस्तै। र त्यस पछाडि हामीले चाहिँ यो एक्सिसलाई चाहिँ फ्ल्याटन गर्नुको कारण चाहिँ के हो भन्दाखेरि जुन 2D plot हुन्छ त्यसलाई 1D एरेमा कन्भर्ट गरेको, हामीले एउटा एउटा सिङ्गल एरेमा कन्भर्ट गरिएको हो।
जसले चाहिँ के गर्छ त सब प्लटलाई हरेक इन्डेक्समा उसले लुप चलाउन चाहिँ सजिलो हुन्छ। यसले के गरिरहेको छ त हाम्रो convert the 2D array into 1D array for easier interaction। लुपमा त चल्नु पर्यो, 2D इन्टरेक्सनमा गर्दाखेरि त लुप चल्दाखेरि त अलिकति टाइम कम्प्लेक्सिटी धेरै खाने भयो। सो त्यही भएर हामी फ्ल्याटन युज गऱ्यौँ भने के गर्छ त त्यसले 2 डाइमेन्सनलदेखि 1 डाइमेन्सनलमा उसले के गर्छ त रिड्युस पनि गरिदिन्छ, कन्भर्ट गरिदिन्छ। अनि त्यस पछाडि हामीले for I columns in enumerate भनेर गऱ्यौँ। मतलब यहाँनिर त कुरो के छ भन्दाखेरि एउटा मात्र कलम्सको कुरो छैन, आई त दुईवटा कलम्सको कुरो छ। यो आई भनेको चाहिँ रोज भयो, कलम्स भनेको कलमै भइहाल्यो। र 2 बाई 2 म्याट्रिक्स या कुनै 2 डाइमेन्सनलमा इन्युमेरेट गर्नु छ भने हामी इन्युमेरेट भन्ने फङ्सन युज गर्छौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि अघि मैले भने रोज र कलम्स 2 डाइमेन्सनल छ भने त्यसभित्र लुप चलाउनु छ भने इन्युमेरेट फङ्सन हामीले युज गर्नुपर्छ भन्ने हुन्छ, जसले चाहिँ इन्डेक्सिङ 0बाट सुरु भएर हरेकमा लुप चलाइरहेको छ र इन्डेक्सिङ 0 हुँदाखेरि कलम एउटामा जान्छ, इन्डेक्सिङ 0 हुँदाखेरि सबै कलम्समा घुमेर आउँछ, फेरि इन्डेक्सिङ 1 हुँदाखेरि सबै कलम्समा घुमेर उसरी लुपमा जान्छ। अनि त्यहाँबाट फर यो चाहिँ अब जहाँ जहाँ खाली अन हटेको जुन लुप्सहरू हुन्छ, यहाँ अब बक्सा यहाँ छैन नि त, यहाँ मैले त्यो नलेखेको भए यहाँ बक्सा पनि आउन सक्थ्यो हो, त्यसले चाहिँ त्यो हटाउने भयो। र टाइट लेआउट भनेको कम्प्लेक्सिटी जुन छ नि, हेर्दा पनि सिस्टमेटिक्स अलिकति सिनारिटिक टाइपको देखिरहेको छ नि त, अलिकति हाम्रो सिनारी टाइपको, मतलब हेर्दा पनि आँखालाई चित्तबुद्ध टाइपको, नत्र यो यहाँ होला, एउटा यहाँ होला, एउटा यहाँ होला, एउटा जुन ओरिएन्टेसन भन्छ हो त्यसलाई पनि टाइट लेआउटले मेन्टेन गर्छ र plt.show चाहिँ भिजुअलाइज गर्छ हाम्रो। र यो इन्युमेरेटको काम चाहिँ 2 डाइमेन्सनमा किन भन्दाखेरि इन्डेक्ससँगै रिटर्न गरिदिन्छ उसले। जस्तै इन्युमेरेट बुझ्नको लागि एउटा सिम्पल कोड, जस्तै मैले अब फ्रुट्स भन्ने के लेख्दैछु, फ्रुट्स भनेर लेखेँ, मेरो अहिलेको लागि एप्पल बनाना यही रहेछ ल। मैले अब फर I in मात्र लेखेँ भने उसले लुप मात्र गरिदिने भयो, तर मैले for I comma fruit मतलब इन्डेक्स पनि रिटर्न गरिदिन्छ। इन इन्युमेरेट भनेर यसरी गऱ्यो भने उसले इन्डेक्स सँगसँगै प्रिन्ट गरिदिन्छ भ्याल्युलाई, त्यति फरक हो लुप मात्र र इन्युमेरेट चलाउँदाखेरि। सो यहाँ पनि त्यही भइरहेको छ, बुझ्नुभयो? एनी क्वेसन्स यहाँ यो कोडमा? सकियो यो कोड कि लेख्दै हुनुहुन्छ? हजुर के भन्नुभयो, क्लियर आएन हजुरको साउन्ड। यो भन्नुको लेन्थ अफ एक्सिस, यो चाहिँ रिमुभ गर्दैछ, जुन खाली भएको छ नि त्यसलाई रिमुभ गरिदिन्छ, डिलिट गरेको क्या हामीले एक्सिसले। यसरी यहाँ होभर गर्नु न आफै देखाउँछ रिमुभ the axis, यो जुन खाली ठाउँ उसले यो हटाइदिइरहेको छ, ओगटेको ठाउँ नि उसले रिमुभ जस्तै हो, त्यो सर्टकट भयो हाम्रो। डिलिट एक्सिस, डिइएल डेल एउटा भयो, एक्सिस अर्को भयो, त्यो जोडिएर आएको छ। त्यो जुन सिम्पल भाषामा भन्दाखेरि चाहिँ ग्राफको जुन खाली ठाउँ हुन्छ नि त्यसलाई कुनैले नअगटोस् भनेर हटाइदिन्छ उसले, नत्र जुन 3 बाई 3 बनाएको छ यहाँ पनि बक्सा मात्र बनाइदिन्थ्यो होला नि त, केही डाटा नभए पनि, हो त्यो चाहिँ उसले हटाइदिइरहेको छ। यहाँ लेख्न पनि सकियो के गर्छ भनेर। डेल एक्सिसले चाहिँ remove the blank graphs from the figure. सक्नुभयो आशिकाजी, हाम्रो अरू प्रसिकाजी सक्नुभयो, स्वस्तिकाजी? के बुझिएन भने सोधिहाल्नु है ठ्याक्कै त्यही बेला, अनि मात्र बुझिन्छ, नत्र के गरे गरे हुन्छ फेरि।
दायाँ बायाँ
अब यो फिगर एनालाइसिस हेरौँ र फिगरमा यहाँ आउटलायर्स प्रष्टसँग देखिरहेको छ। यो जुन पाँचवटा प्यारामिटर्स भन्दा जुन यो बाहिरको भागहरू गोलो गोलो सर्कल छ नि, यी सबै आउटलायर्स छन् हाम्रो। तर आउटलायर्स हटाउने कि नहटाउने भन्ने हुन्छ। जस्तै आउटलायर्स कस्तो केसमा आउन सक्छ र कुन बेला त्यो इफिसियन्ट पनि हुन्छ, कुन बेला त्यसको डेटाको एकुरेसी हाई हुन्छ। जस्तै तपाईँ जुनियर हुनुहुन्छ एउटा कुनै कम्पनीमा, तपाईँको स्यालेरी 20,000 छ, म 6-7 वर्षको एक्सपिरियन्स भएको मेरो स्यालेरी 1 लाख छ। त्यो 20,000को स्यालेरी भएको र मेरो त्यहाँ बिचमा लगेर मैले 1 लाखको स्यालेरी राख्थेँ भने त त्यसलाई त उसले एउटा प्याटर्नभन्दा फरक बुझ्ने भयो र आउटलायर्स बुझ्ने भयो, तर त्यो डेटा त हामीलाई चाहिन्छ नि त। हो, त्यो केसमा चाहिँ आउटलायर्स पनि चाहिन्छ हामीलाई, त्यो केसमा आउटलायर्सलाई हटाउन मिल्दैन। तर हामीले चाहिँ के गर्नुपर्छ, यत्तिकै फिगरमा हेरेर चाहिँ आउटलायर्स त यो हो भनेर चिन्न सकिन्छ, तर अझ यसलाई प्रष्ट बनाउनको लागि चाहिँ हामीले न्युमेरिकल रूपमा हामीले फर्मुला युज गर्नुपर्छ। हामीले के युज गर्नुपर्छ, न्युमेरिकल एप्रोच युज गर्नुपर्छ, जसलाई भनिन्छ आउटलायर एनालाइसिस भनेर भनिन्छ, या त्यसलाई आइक्युआर मेथड भनेर भनिन्छ। यो आइक्युआर मेथड कहीँ सुने सुने जस्तो लागेको छ हामीले, कसलाई थाहा छ कि आइक्युआर भनेको के होला भनेर? हो, त्यो इन्टरक्वार्टाइल रेन्ज अब हामीले त्यसको फर्मुला चाहिँ हामीले एप्लाई गर्नुपर्छ आउटलायर्सको लागि। इन्टरक्वार्टाइल रेन्ज भनेको Q3 minus Q1 हुन्छ र त्यसकै अनुसार चाहिँ हामी सबै न्युमेरिकल कलम्सको लोवर बाउन्ड र अप्पर बाउन्डको आधारमा चाहिँ कुनको चाहिँ आउटलायर्स धेरै छ र कुनको चाहिँ आउटलायर्स थोरै छ भनेर एनालाइसिस गर्नुपर्छ। र यसको लागि हामीले के गर्नुपर्छ आइक्युआर मेथडको लागि भन्दाखेरि, for detecting outliers we will make a function define IQR outliers, जे नाम दिँदा पनि भयो, आइक्युआर आउटलायर्स भनेर एउटा फङ्सन बनाउने र त्यसमा दुईवटा प्यारामिटर्सहरू पास गरिदिने, एउटा डाटा जुन छ त्यो र त्यस पछाडि कोलम भयो। आफ्टर that Q1 हामीले निकाल्नुपर्छ। Q1 मतलब क्वार्टाइल्स भन्ने हुन्छ र क्वार्टाइल फाइन्ड गर्नको लागि हामीले त्यो कलम्स भन्ने हुन्छ, कलम्समा त्यसलाई क्वान्टाइल युज गर्नुपर्छ। क्वार्टाइल फाइन्ड गर्नको लागि त्यसको फङ्सन क्वान्टाइल भनेर याद राख्नुपर्छ र Q1 भनेको 25% हो हाम्रो, सो 0.25। अनि त्यस पछाडि हामीले Q3 निकाल्नुपर्छ, क्वार्टाइल थर्ड जुन 75% भनेर हामीले पढेका थियौँ, त्यसको लागि पनि क्वान्टाइल 0.75 भनेर हुन्छ। आफ्टर that हामीले लोवर बाउन्ड र अप्पर बाउन्ड क्यालकुलेट गर्न पहिला आइक्युआर निकाल्नुपर्छ, that is Q3 minus Q1 भयो न्युमेरिकल फर्मुला। अनि त्यस पछाडि लोवर बाउन्डको फर्मुला हामीलाई थाहा छ नि, Q1 minus 1.5 into IQR र अप्पर बाउन्ड भनेको Q3 plus 1.5 into IQR भन्ने हुन्छ हाम्रो। र त्यस पछाडि हामीले के गर्नुपर्छ, यो कन्डिसन चाहिँ जहाँ पनि यस्तै एप्लाई हुन्छ, यो चाहिँ बिर्सिनु भएन। यो फर्मुलादेखि लिएर लेख्ने कुरो यो डेटा टाइप्सको नाम मात्र फरक, यो भेरिएबलको नाम फरक होला, फर्मुला चाहिँ जहाँ पनि यही युज हुन्छ, यो बिर्सिनु भएन। Outliers equals to df of column भन्ने, यो लोवर बाउन्ड र अप्पर बाउन्ड किन निकालेको भन्दाखेरि लोवर बाउन्डभन्दा तल आएका भ्याल्यु सबै आउटलायर्स, अप्पर बाउन्डभन्दा माथि गएका भ्याल्युजहरू पनि सबै के हुन्छ हाम्रो आउटलायर्स भन्ने हुन्छ हाम्रो। त्यो कन्सेप्टको आधारमा हामी जान्छौँ। अब त्यो कलम भनेको के हो, अब त्यो कलम्स भनेर उसलाई चिनाउनु पर्यो। सो के गर्नुपर्छ त, न्युमेरिकल कलम्स कुन कुन छन् भनेर त्यही अहिलेको जस्तै लेखिदिने हो।
अनि त्यस पछाडि प्रिन्ट हामीले लेख्नुपर्छ एफ स्ट्रिङ, अनि त्यहाँबाट कलम भन्ने हुन्छ। आफ्टर that यदि कलम चाहिँ मेरो लेस देन अफ 10 भन्ने हुन्छ। अगेन OUTLIERS आउटलायर्सको आउटलायर्स मात्र भयो। त्यस पछाडि आउटलायर्स पनि लेस देन 10 भन्ने राखिदिने र त्यस पछाडि लोवर बाउन्ड र अप्पर बाउन्ड पनि क्यालकुलेटर माथि के छ, लोवर बाउन्ड छ, अप्पर बाउन्ड छ। ओके, लोवर बाउन्ड र अप्पर बाउन्ड लेस देन 15 भनेर राखौँ। फेरि धेरै दिन थाल्यो यसले। अनि त्यस पछाडि फर कलम से न्युमेरिकल कलम, अनि त्यस पछाडि COUNT count LB upper bound lower bound हैन equals to IQR of outlier underscore of summary, IQR जेसो नाम त्यही राख्थ्यौँ। After that df of column and then we will be printing count of shape भनेर भयो, column less than of 100। त्यस पछाडि पहिला लेखिसक्यौँ कि अनि के गर्दैछु म भन्छु है त। अलिकति गाह्रै छ सुरुपल्ट, यस्तै यस्तै नै छ फर्मुला हाम्रो। यो चाहिँ एप्लिकेबल सबैमा यही फर्मुला एप्लिकेबल हुन्छ, फेरि चेन्ज चाहिँ हुँदैन, प्रतिपल्ट याद गर्न चाहिँ गाह्रो हुन्छ। 15.2F भन्ने हुन्छ हाम्रो। अनि आफ्टर that upper बाउन्डको लागि upper bound if it is less than of 15.25, यो देखाउनको लागि हो, भ्यू गर्नको लागि। यसको रन गरी हेरौँ। Too many values to pack भन्ने छ। ओके, df dot column किन टु मेनी भ्याल्युज भन्नु त, यो त रन हुनुपर्ने हो। Low count, lower bound, upper bound, IQR of outliers. Okay, IQR आउटलायरै छ, त्यस पछाडि df र कलम भन्ने छ। अनि त्यहाँबाट F string column is less than of 10, count is less than of 10, LB is less than of 15। यो हुनु पर्ने त किन रन हुँदैन? यसमा एरर देखाइरहेको छ, कहाँ एरर आइरहेको छ भन्दाखेरि आउनुभयो के हो भर्खर? यसो स्क्रिन सेयर भएको थिएन अघि? ए मेरो लाइन गएको हो? ए थिएन त मेरो लाइन, के भयो मेरो अचानक? म त यहाँ गरे गरे भयो त, म त यादै भएन त। अचम्म भयो त, के भयो अहिलेको अहिले? म गरिरहेको छु, तपाईँ मात्र हुनुहुन्थ्यो कि के थियो? त्यही त, म त यहाँ गरे गरे के भएछ एक्कासी? विमलजी के लाइन गयो कि त्यता? मेरो के भयो? त्यही त यहाँ के भयो, म त्यहाँ गरे गरेर छु, म चाहिँ यसो हेर्छु त बज्यो, आशिकाजी मात्र देखेँ कि एक्लै।
आफ्नो साथीहरूले जोइन हुनु भनिदिनु आशिकाजी, त्यही लिङ्कमा थिचेर। गर्दै गरौँ, लेख्दै गर्नु त म हेर्छु कहाँ इरर आएछ। इरर त नआउनु पर्ने हो, त्यो बोलाउनु है मलाई त गयो भने एकजनाले भन्दै गर्नु है के हुँदैछ, थाहा नहुने रहेछ त गएको त। स्क्रिन सेयर भइरहेको छ होइन? त्यस पछाडि Q1 लेखेँ मैले, quantile Q3 IQR Q3 minus Q1 lower bound upper bound that less than of lower bound TF of column greater than upper bound return। ए यहाँ रिटर्न गर्ने बिर्सेछु मैले, okay sorry. Length of outliers, length of upper bound, अझै पनि रिटर्न गर्दा पनि भएन त। Lower bound upper bound return outliers त किन रिटर्न गर्नु र मैले? Return length of outliers numerical column भयो। त्यस पछाडि column less than of 10 outliers less than of 10, okay lower bound खासै असर त नहुनुपर्ने यसले। For columns in numerical cols count LB, LB भनेर कहीँ डिफाइन गरेको छु र? हजुर गरेको छ होला, लुपभित्र छ LB भनेर। IQR outlier भयो, TF र कल, त्यस पछाडि UB less than 15 LB count। अब चाहिँ रन हुनुपर्ने, अब चाहिँ आयो। यसरी यो टेबल फर्मेट मिलाएको कि क्यारेटकोमा यति आउटलायर्स, डेफमा यति आउटलायर्स र यसको अप्पर बाउन्ड र लोवर बाउन्ड चेक गरेको मैले। यो हेर्नु त कहाँ कहाँ पुग्नुभयो, म सुरुदेखि आउनुभयो कि आउनु भएन हुन्छ होला, साथीहरूलाई भनिदिनु। डिएफ यो भनेको मैले एउटा फङ्सन्स बनाएँ र यसले चाहिँ दुईवटा प्यारामिटर लिइरहेको छ, एउटा डेटा फ्रेमको डिएफ भनेर छ र अर्को कल भनेको चाहिँ हाम्रो कलम्स भयो, सिओएल भनेको चाहिँ कलम भयो हाम्रो। र अब त्यस पछाडि मैले Q1 र Q3 निकालेँ, क्वार्टाइल फर्स्ट र क्वार्टाइल 3 भनेर 25 पर्सेन्टाइल र 75 पर्सेन्टाइल भनेर पनि चिनिन्छ र त्यही आधारमा मैले क्वार्टाइल्स क्यालकुलेट गरेँ। त्यस पछाडि मैले इन्टर क्वार्टाइल रेन्ज क्यालकुलेट गरेँ जसको फर्मुला चाहिँ Q3 minus Q1 हो। अनि त्यस पछाडि चाहिँ मैले के गरेँ, लोवर बाउन्ड र अप्पर बाउन्ड क्यालकुलेट गरेँ र यसको फर्मुला यही नै हो जहिले पनि। र त्यस पछाडि आउटलायर्स भनेको कुन कुन कन्डिसनमा हुँदो रहेछ भन्दाखेरि if the value is less than that of the lower bound, lower bound भन्दा तल भ्याल्यु छ भने सबै outliers, and if again such value is greater than that of the upper bound then it is the outliers भनेर चिनिन्छ। र यो कन्डिसन जुन छ नि, जुनसुकै प्रोजेक्टमा जुनसुकै जहाँ पनि यो फर्मुला चाहिँ यही हुन्छ, कन्डिसन पनि यही हुन्छ। यो कन्डिसन चाहिँ जहाँ पनि एप्लाई हुन्छ, यो कहिल्यै चेन्ज हुँदैन, फर्मुला पनि त्यही हो, कन्डिसन पनि त्यही हो आउटलायर्सको लागि। अनि त्यस पछाडि हामीले रिटर्न गऱ्यौँ नम्बर अफ आउटलायर्स कति छ त्यही यहाँ देखाइरहेको छ तल। आफ्टर that लेन्थले त आउटलायर्स कति भ्याल्युवटा छ त्यो रिटर्न गरिदिने भयो र त्यस पछाडि लोवर बाउन्ड उसले क्यालकुलेट गरिदिने भयो लोवर थ्रेसोल्ड, र अप्पर बाउन्ड भनेको अप्पर थ्रेसोल्ड कति छ त त्यो क्यालकुलेट गरिदिने भयो उसले भन्ने हुन्छ हाम्रो। अनि त्यस पछाडि अब हामीले कलम्स त कलम कुन कलम भनेर उसले चिनेको छैन, सो हामीले न्युमेरिकल कलम्स भनेर हामीले के गर्यौँ त उसलाई चिनाइदियौँ। यहाँ जे छ प्यारामिटर्सको नेम हाम्रो आर्गुमेन्ट्समा पनि त्यही भ्याल्यु हुनुपर्छ भन्ने छैन, उसले अटोमेटिकली बुझ्छ। र त्यो बुझिसके पछाडि चाहिँ हामीले अब यो जुन प्रिन्ट गरिरहेका छौँ नि, यो त बुझ्नुभयो। अनि print f column is less than of 10, outliers less than 10, lower bound less than 15, upper bound less than 15। यो केही गरेको होइन नयाँ कुरो। यसलाई के भन्छ हाम्रो फर्मेट स्पेसिफायर भनेर भन्छौँ हामी। Format specifier, SPE format specifier भनेर भन्छौँ, जसले चाहिँ के गर्छ त अलाइनमेन्ट मिलाउने काम गर्छ इन टेबुलर फर्मेट। यहाँनिर अब आउटलायर्सको 10 जुन सेन्टिमिटरको डिस्टेन्समा मिलाइरहेको छ, लोवर बाउन्ड र अप्पर बाउन्ड 15-15 सेन्टिमिटरको अलाइनमेन्ट मिलिरहेको छ, क्यारेक्टर बिचको र भ्याल्यु बिचको अलाइनमेन्ट मिलाएको हो। अरू यो कोड केही गर्दैन यसले बस just it maintains the alignment of the data भन्ने हुन्छ। र त्यस पछाडि मैले के गरेँ भन्दाखेरि अब सबै न्युमेरिकल कलम्समा त पालैपिलो इटरेट गर्नु पऱ्यो, हो त्यही गरेको छु मैले। अब सबैलाई के गरेँ त, यसले के गर्यो न्युमेरिकल कलम्स यो भनेर चिनाइयो। यसले के गर्यो त एउटा टेबल फर्मेटमा डेटालाई मजाले इलस्ट्रेट गरेर फर्मेट स्पेसिफायरको काम गर्यो उसले। र अब मैले प्रत्येक न्युमेरिकल कलम्समा लुपमा चलाउनु पऱ्यो। सो म के गर्छु त अब अहिले इन्डेक्स चाहिएको छैन मलाई, सो जस्ट फर लुप मात्र युज गर्छु र म न्युमेरिकल कलम्समा चाहिँ म के गर्छु लुप थ्रु गराइदिन्छु। र म के गर्छु त तिनवटा भ्याल्युज निकाल्छु, एउटा आउटलायर्स, अर्को लोवर बाउन्ड र अर्को अप्पर बाउन्ड भनेर हुन्छ। र यो मेथडले चाहिँ केमा युज हुन्छ त हाम्रो भन्दाखेरि इन्टरक्वार्टाइल रेन्जमा यो मेथड युज हुन्छ। क्यारेटको आउटलायर्स भ्याल्यु 1873, डेफको त्यति रहेछ। तिनीहरू चाहिँ त्यो जुन थ्रेसोल्ड भ्याल्यु भन्दा तलमाथि त्यति रहेछन् भन्ने बुझिन्छ है त्यहाँबाट। लोवर बाउन्ड त्यति रहेछ, कुनैको हाई रहेछ, कुनैको नेगेटिभमा छ लोवर बाउन्डहरू। र यहाँसम्म सकौँ त कतिजना भयो, हामी दुईजना मात्र भइरहेछ, ठिक छ। सक्यो भने चाहिँ सक्यो भन्नु है, कहाँ बुझिएन त पनि भनौँ। र अझै पनि डिफाइन भएकै छैन है। आउटलायर्स त आयो तर त आउटलायर्स हटाउने कि होइन भनेर हामीले कोरिलेसन निकाल्नुपर्छ। कोरिलेसन निकालिसके पछाडि कुन भेरिएबल्स र कुन अर्को एउटा कुन इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलमा के कतिको रिलेसन छ त त्यो हामीले एनालाइसिस स्टडी गरिसकेपछि मात्र हामीले के गर्न सक्छौँ त आउटलायर्स हटाउने कि होइन भनेर चेक गर्न सकिन्छ है। त पर्खी यो सकौँ सक्यो भन्नु है। यो कुन चाहिँ यो माथिको?
के छ एकपल्ट हेर्न मिल्छ तपाईँको कोड? स्क्रिन सेयर गर्नु त। अनएक्सपेक्टेड आइडेन्टेसन मिलेको छैन हजुरको, कहाँनिर हो? माथि जानु त हो, त्यहाँ माथि। ओके, यसको पनि मिल, यसमा के एरर आइरहेको छ? माथि देखाउनु त, फिगर not found भनेको मैले बुझेँ, not define भनिरहेको छ। Okay, figure axis, figure size भनेर त्यसरी, okay, figure size भनेर त्यही त हो। फिग साइज इक्वल्स टु दिन त इक्वल्स टु छुटो हजुर। अब रन गरौँ त, अब आउँछ जस्तो लाग्यो। अब मुनिपट्टिको हेरौँ, त्यो आइडेन्टेसन मिलेको छैन त, मतलब त्यो अगाडि त आइडेन्टेसन। अब रन गरौँ, के छ? अझै पनि त आइडेन्टेसन छ त्यहाँ माथि, अझै पनि माथि जानु, त्यसलाई अझै हटा, अझै पनि ग्याप छ त्यहाँनिर। अब रन गर्छ, अब रन हुन्छ होला, हेर्नु त के आयो। टाइप क्यारोट, क्यारेट होला, क्यारोट छैन नि, क्यारेट, क्यारोट लेख्नु भएछ नि त, क्यारोट होइन नि, क्यारेट त हुन्छ नि सुनको क्यारेट, यति क्यारेट भनेर, सिएआरएटी, सिएआरएटी, क्यारोट होइन क्यारेट क्या, स्पेलिङ मिस्टेक भइरहेछ हजुरको, सिएआरएटी होइन होइन, कलम्सको नाम डिफाइन गरेको छ, त्यो डिफाइन गरेको होइन नि त, उसले त कलम भन्ने माथि हेरिरहेको छ, नाम मिल्नुपर्छ नि यो रियल टाइम डेटामा। अझै पनि केही मिलाएको छैन। Unable to coerce the list of class pandas to series, अझै माथि जानु त कहाँ इरोर आइरहेको छ अझै, अब मुनि इरोर आइरहेको छ। काउन्ट, मैले काउन्ट भनेर लेखेको छुइनँ जस्तो लाग्यो, त्यहाँनिर मैले कलम भनेर काउन्ट भनेर लेखेको छु, काउन्ट, तपाईँले काउन्टै लेख्नु ठिक छ त, काउन्ट भयो, त्यस पछाडि एलबी भयो, युबी भयो, अनि आइक्युआर, आउटलायर, डिएफ र कलम भयो। अनि यसमा मिस्टेक चाहिँ कहाँ छ त? Unable to coerce the list of pandas series. त्यो हजुरको माथिदेखि रन त छ होइन, डिएफ भनेको बुझिरहेको छ नि उसले, सबै भएकै रहेछ, डिएफ हेरेर छ। यसमा अझै के छ एरर त त्यस्तो, DF comma column, okay okay. एकपल्ट म यो कोड वाट्सएपमा हालिदिन्छु, त्यो तपाईँको र मेरो कोडलाई चाहिँ कम्पेयर, यहीँ म गुगल मिटमै पठाइदिन्छु। त्यहाँ त मेसेजमा हेर्नु त, मैले पठाएको थियो, त्यसलाई कपी गरौँ अनि उता लगेर रन गर्न खोजौँ त। कपी गर्नु अनि भिएस कोडमा लगेर एकपल्ट कम्पेयर गरौँ। मुनि अर्को सेलमा चाहिँ रन गर्नु त, यसमा होइन, मुनिपट्टि अर्को सेल डिफाइन गरौँ अनि त्यहाँ रन गरौँ त। अब सिफ्ट इन्टर गर्नु त, के मिस्टेक छ तपाईँको वर्ड र यसमा एनालाइसिस गर्नु त, के डिफ्रेन्ट रहेछ हेर्नु, चेक गर्नु त माथि र मुनि के चाहिँ इरर रहेछ, एउटै खाँदा फेरि त कसरी के भइरहेछ बुझ्नुभयो होइन?
के रहेछ इरर भेटाइयो? युबिआर लेख्नुभएको रहेछ तपाईँले, युबी मात्र होला त्यो अप्पर बाउन्डको, तपाईँले युबिआर लेख्नुभएको होला। माथि हेर्नु त तपाईँकोमा युबी नै रहेछ त फेरि त्यहाँ मैले कहाँ देखेँ त युबिआर, युबी ठिक छ त फेरि, के मिस्टेक त केही छैन त। अनि त्यहाँबाट अरू ठिकै छ त फेरि, मिस्टेक चाहिँ कहाँ भेटाउनु, कहीँ छैन, मैले देख्दिनँ फेरि, मेरो आँखा के भयो त्यस्तरी। स्क्रिन सेयर हजुर, त्यही त एकपल्ट यो के हो, के चाहिँ फरक छ? ठिक छ, स्क्रिन सेयर बन्द गरिदिनु, म भन्छु यस पछाडि। तपाईँ र म त रहेछौँ अब, ठिकै छ। स्क्रिन सेयर बन्द गरिदिनु। इस्यु के आयो, त्यही छ कोड। र पनि अब यो जुन 1873 छ यसले चाहिँ के भन्छ भन्दाखेरि मोस्ट अफ the diamond चाहिँ त्यो क्यारेटभन्दा माथि, अप्पर बाउन्डभन्दा माथि गइरहेको छ। यो पनि अप्पर बाउन्ड हाम्रो कति रहेछ त 64.75 छ, त्योभन्दा माथि यति डेटा गइरहेको छ। तर आउटलायर्स आउने बित्तिकै त्यो आउटलायर्सलाई हटाउनुपर्छ भन्ने चाहिँ हुँदैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ, हामीले पहिला कोरिलेसन हिटम्याप क्यालकुलेट गर्नुपर्छ, अनि मात्र हामीले कोरिलेसन कुन कुनको बिचको कतिको रिलेसनसिप छ त, एउटा भेरिएबल र अर्को भेरिएबलमा कतिको डिपेन्डेन्सी छ हामीले त्यो फाइन्ड आउट गर्नुपर्छ। अनि मात्र त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, इन्टरप्रिटेसन मजाले गर्न सकिन्छ भन्ने हुन्छ हामीले। र त्योभन्दा पहिला चाहिँ हामीले के क्यालकुलेट गर्नुपर्छ, के हेर्नुपर्छ भन्दाखेरि rows where any dimension is 0, कुन कुनको रोजको चाहिँ डाइमेन्सन 0 छ त, हो त्यसको हामी हेरौँ। पहिला XYZ को 0 डाइमेन्सन छ कि छैन भनेर चेक गरौँ। 0 डाइमेन्सन्स इक्वल्स टु, अब XYZ के हेरौँ है, किन भन्दाखेरि अरूको आउटलायर्स त धेरै आएको छ, XYZ भनेको त हाम्रो इम्पोर्टेन्ट पार्ट हो नि त यो डेटा सेटमा। XYZ भनेको त त्यसको हाइट लेन्थ भयो, हाइट र लेन्थमा त फरक हुनु भएन नि त। डायमन्ड त कहिले पनि सुनको जुन तौल छ त्यो घटी बढी त हुनु भएन नि त, त्यो थोरै भए पनि त्यो मेन डिफेक्ट आउटलायर्स हो। सो त्यसलाई अब हामीले त्यसको डाइमेन्सन 0 छ कि छैन भनेर हामीले चेक गर्नुपर्छ। प्रिन्ट कुन कुन छ भनेर हेर्नुपर्छ, अनि त्यहाँबाट डिस्प्ले 0 डाइमेन्सन्स भनेर हुन्छ। अनि त्यहाँबाट कुन कुनमा चाहिँ एक्सट्रिम डाइमेन्सन पनि आएको छ, XYZ को मात्र कुरो गर्दैछु म, एक्सट्रिम डाइमेन्सन भन्ने हुन्छ। अनि त्यस पछाडि if it is greater than 10 and if it is greater than, यो y को मात्र गरौँ होला अहिलेको लागि, x को लागि पनि ठिकै छ अहिलेको लागि, ल यति नै ठिक छ। अनि त्यस पछाडि print slash n rows with the extreme values भनेर गरिदिने र डिस्प्ले एक्सट्रिम डिम्स भनेर गरौँ। र यसले चाहिँ के रिटर्न गर्छ त भन्दाखेरि number of rows with 0 dimension चाहिँ 19 वटा रहेछ। मतलब एउटा क्रिटिकल पार्ट हो नि त यो त। XYZ भनेको एकदमै क्रिटिकल पार्ट हो र XYZ 0 आउनु भनेको त 0 डाइमेन्सन हुनु भनेको त्यो डायमन्डको लेन्थ पनि छैन, विथ पनि छैन होइन, त्यस्तो हुनु भएन नि त त्यो डायमन्ड। सो यो जुन ओभरअल डेटा सेटमा चाहिँ XYZ को भूमिका धेरै छ। पहिला त्यसको के गर्नुपर्छ हामीले, डाइमेन्सन 0 छ कि छैन, कुन कुनको छ त्यो हेर्नुपर्छ, किनभने आउटलायर्स थोरै आइरहेको छ त्यसको। यो अब हरेक डेटा सेटमा आफ्नो, यो चाहिँ अब फाइनेन्सियल डेटा डायमन्डको भयो, यसरी चेक गर्नुपर्छ। र कसरी यो मैले थाहा पाएँ भन्दाखेरि यो चाहिँ अब मैले सुरुमा कलम्सको काम यो यो हो, हरेक कलम्सको भ्याल्यु यो यो छ भनेर मैले भनेको पनि थियो होला हैन। कुन कलम्सको मिनिङ्स के छ र कुनले के गर्छ भनेर। XYZ भनेको लेन्थ विथ हाइट भयो। सो त्यो लेन्थ विथ हाइटै जिरो छ भने त त्यो डायमन्ड होला र त होइन नि त, त्यो फुटेको डायमन्ड हो कि। सो पहिला त्यो क्यालकुलेट गर्नुपर्छ हामीले, number of rows with zero dimension भनेर। के भन्नुभयो? अझै अगाडि जाउँ, अड्किनु भयो, ठिकै छ। अब के गर्ने भन्दाखेरि अब सबै न्युमेरिकल कलम्स चाहिँ हामी सेलेक्ट गर्ने र न्युमेरिकल कलम्स फेरि एकपल्ट सेलेक्ट गरौँ। अब यसको के गर्ने त, हिट म्याप कोरिलेसन म्याट्रिक्स हामीले निकाल्नुपर्छ र त्यस पछाडि अब फेरि न्युमेरिकल कतिपल्ट लेख्नु, म त्यही कपी गरेँ न्युमेरिकल कलम्स भनेर। न्युमेरिकल कलम्स भनेर लेखेँ र त्यस पछाडि अब के गर्नुपर्छ, कम्प्युट the correlation भनेर हुन्छ। कोरिलेसन म्याट्रिक्स निकाल्छौँ हामी र कोरिलेसन म्याट्रिक्सको फर्मुला चाहिँ एउटा भेरिएबल बनाउने। कोरिलेसन भनेर त थाहा छ होला होइन, स्ट्याटिस्टिक्समा पढिएकै थियो हामीले, df of numerical columns and then that of dot correlation. कोरिलेसनको लागि चाहिँ CORR भनेर हाम्रो फङ्सनै हुन्छ, यसरी CORR भनेर हुन्छ कोरिलेसनको लागि। र त्यस पछाडि प्रिन्ट कोरिलेसन भनेर गर्ने र अब यसलाई भिजुअलाइज गर्नु पर्यो भने चाहिँ भिजुअलाइज र कोरिलेसनलाई भिजुअलाइज गर्नु पर्यो भने we will visualize using the heat map. जुन अस्ति हामीले कलरै कलरले फिल्ड भएको म्याट्रिक्स थियो नि, हो त्यस्तोलाई भिजुअलाइज गर्नु पर्यो भने हिट म्याप भन्छौँ हामी त्यसलाई। र फिगरको साइज राख्ने, जहिले पनि फिगरको साइज तपाईँको इक्वल्स टु छुटेको थियो, आफ्टर that 8,6 भनेर हुन्छ, एन्ड then SNS dot heat map भनेर हुन्छ हाम्रो। अनि हिट म्याप कोरिलेसन भनेर लेखिदिने। कोरिलेसनको स्पेलिङ मिस्टेक भयो जस्तो छ, RELATION correlation, correlation comma annotate true. अब एनोटको काम के हो भनेर हुन्छ, पहिला फिगर आओस् अनि एनोटको काम म बुझाइदिइहाल्छु। अनि कलरको म्यापिङ गर्ने, कस्तो खालको कलर राख्ने भन्ने हुन्छ, कुल वार्म्स भनेर। अनि त्यसको अब भर्टिकल मिनिमम भ्याल्यु कति राख्ने भन्ने हुन्छ, भी मिन अब अहिलेको लागि -1 राखिदिउँ, प्राय डिफल्ट पनि हुन्छ। भिम्याक्स भर्टिकल म्याक्सिमम भ्याल्युज भन्ने हुन्छ हाम्रो, र 1 भन्ने हुन्छ, र FMT equals to खाली भनेर राखिदिन्छु म। र त्यस पछाडि PLT the title भनेर हुन्छ, र you can keep any title that is a correlation matrix भनेर राख्न सकिन्छ। र PLT dot show भनेर हुन्छ हाम्रो PLT। र यो एउटा कोरिलेसन म्याट्रिक्स आयो, यसको FMT कति राख्ने भन्ने हुन्छ। अब FMT सब यसको यहाँ अलिकति भ्याल्यु 2F मा राख्यो भने अनि चाहिँ आउँछ यसरी। ओके, यो के हो त हाम्रो कोरिलेसन म्याट्रिक्स हो। सुरुमा टेबल मात्र बनाइयो भने यसरी आउँछ। यसले चाहिँ के एनालाइसिस गरिरहेको छ भन्दाखेरि न्युमेरिकल कलम्स हामीले सेलेक्ट गऱ्यौँ अनि त्यहाँबाट कोरिलेसन म्याट्रिक्स हामीले चाहिएको छ भने CORR भन्ने हामीसँग एउटा फङ्सनै छ न्युमेरिकल कलम्स, त्यो लगाइदिने र यो माथिको यतिको मात्र यो टेबल आउँछ हाम्रो। क्यारेट र क्यारेटको रिलेसन त 1 आइहाल्छ जहिले पनि, यो रिलेसन छ दुईवटा बिच। क्यारेट र डेप्थ बिचको 0.27 छ रिलेसन, मतलब 2% जति रहेछ। क्यारेट र टेबलको, क्यारेट र प्राइस, क्यारेट र एक्स। सो यो पुरै टेबलबाट यसो हेर्नु त क्यारेट र XYZ रिलेसन धेरै छ, त्यसको भ्याल्यु हाइली पोजिटिभ आइरहेको छ। यो फिगरबाट नि हेर्न सकिन्छ।
0.98, 0.95, 0.95 क्यारेट र XYZ को। अनि त्यसै गरी डेफ्टको छैन त्यति कुनैसँग, सबै एउटा डेफ्टको भयो, अरूसँग सबैसँग 0 0 छ, रिलेसन रहेन रहेछ। टेबल र अरूको कम्पेयर गरौँ, त्यसको पनि प्रायः 0.18, 0.15 धेरै छैन। अब प्राइस र क्यारेट इन्टर रिलेटेड रहेछ, जति धेरै क्यारेट त्यति धेरै प्राइस यसले बुझाइदियो यहाँनिर। अरूसँग खासै त्यति छैन, अरूसँग फेरि प्राइसको पनि XYZ सँगै छ धेरै। र अब XYZ को क्यारेटसँग हेर्नु त यहाँनिर क्यारेटको एक्ससँग पनि त्यति नै छ, एक्सको क्यारेटसँग पनि त्यति नै छ, वाइको क्यारेटसँग पनि त्यति नै छ, क्यारेटको वाइकोसँग पनि त्यति नै छ। भनेपछि यहाँबाट के क्लियर भयो त भन्दाखेरि हामी कुन ट्र्याकमा जानुपर्छ, XYZ जुन छ नि त्यो चाहिँ हामीले त्यसको आउटलायर्स चाहिँ सुरुमा रिमुभ गर्नुपर्छ हामीले। First of all we need to check that values XYZ, किन भन्दाखेरि XYZ र क्यारेटसँग या त अरू कुनै कलम्ससँग ऊ हाइली डिपेन्डेन्ट छ, यो कोरिलेसन टेबलले एनालाइसिस गरिरहेको छ। एउटा इम्पोर्टेन्ट कन्ट्रास्ट छ यहाँनिर। सो पहिला हामीले के गर्नुपर्छ त, we need to further remove the outliers from XYZ भनेर हुन्छ हाम्रो। बुझ्नुभयो? क्लियर हुनुभयो आशिकाजी? हजुर के भयो, क्लियर आएन हजुर साउन्डै? हजुर सुरुमा यो लाइन त बुझ्नुभयो होला, न्युमेरिकल कलम्स मात्र कोरिलेसन आउँछ भनेर। अब त्यस पछाडि चाहिँ कोरिलेसन म्याट्रिक्स फाइन्ड गर्नु छ भने हामीले न्युमेरिकल कलम्समा डट कर भनेर गर्नुपर्छ। यो चाहिँ एउटा फङ्सन भयो हाम्रो, यसले चाहिँ कोरिलेसन टेबल यसरी दिन्छ सुरुमा। अब यसरी भिजुअलाइज गर्नु पऱ्यो भने चाहिँ हामीले हिट म्याप भन्ने कन्सेप्ट युज गर्नुपर्छ र हिट म्यापको लागि C1बाट जानुपर्छ। SNS भनेको C1बाट इम्पोर्ट गरेर हिट म्याप भन्ने हामीसँग एउटा के छ त फङ्सनै हुन्छ, जसले चाहिँ एउटा प्यारामिटर कोरिलेसन लिन्छ। एनो ट्रु भनेको जस्तै यो एनो ट्रु भनेको यो जुन भित्र भ्याल्युजहरू लेखिरहेको छ नि, एनोटेसन गरिरहेको छ प्रत्येक कलरमाथि। सीम्याप भनेको कुल वार्म, यो जुन कलर छ जुन हेर्दा पनि ओरे के छ रेड छ ब्लू छ कहीँ यस्तो कलरको म्यापिङ भइरहेको छ। अब भर्टिकल मिनिमम र भर्टिकल म्याक्स भनेको यो ओभरअल साइज जुन छ नि, यो कुन कलरले कहाँदेखि रिप्रेजेन्ट गरिरहेको छ, यो यताको बार आइरहेको छ नि त्यही छ। -1 भनेको ब्लूदेखि सुरु छ र 1 भनेको हाइली रेड छ, उसले डिनोट गरिरहेको छ। र FMT भनेको चाहिँ हाम्रो फ्लोटिङ म्याचिङ भ्याल्युज कति देखाउने त भन्दाखेरि 0.2 F राखेको छु यहाँनिर 0.92, मतलब डेसिमल पछाडि दुईवटा डिजिट धेरै देखाउने भनेर भनेको छु मैले। अब यहाँ 1F राखेँ भने के होला, एउटा मात्रै देखाउला, सो एउटाबाट क्लियर भइदिएन। सो के गर्ने त 2F राखिदिने। आफ्टर that यो टाइटल लेखेको हो र त्यस पछाडि plt.show भनेर भयो। अब क्लियर हुनुभयो। अब कहाँ छ सोध्नु त? ए आजको लागि चाहिँ यति गरौँ होला, सबैजना गायब हुनुभयो आज होइन। अझै पनि भिडियो छँदैछ, भोलि योबाट कन्टिन्यू गर्छौँ आउटलायर्स हटाउनेदेखि लिएर। अब यो अस्ति हाम्रो को को सरहरूले फिनटेकको डेटामा कसरी गर्ने।